बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर हामी क्युटी भएर, केटो हेरेको हेरै, केटो हेरेको हेरै, केटो हेरेको हेरै, केटो हेरेको हेरै, केटो हेरेको हेरै।
भनिहाल्नुभयो मेरो केही पनि थिएन, सबै राम्रोसँग सबैसँग राम्रो नै छु, नराम्रो के भनिदिएको छु र कसलाई के गरिदिएको छु र गर्नुभएको पनि छैन। तैपनि अब चाहिँ त्यो क्षणहरू पार भएर चाहिँ एकदम सकुशल राम्रो ठाउँमा आइपुगेको छु जस्तो लाग्छ त।
यस्तो हो, अब आफूले राम्रो कर्म गर्ने हो, आफू सधैँ सही बाटोमा हिँडेपछि अब यो राम्रा नराम्रा कुराहरू त यो मान्छेको स्वभाव नै हो नि त। कसैका राम्रा सोचाइ होलान्, कसैका नराम्रा सोचाइ होलान् होइन। आफूले के गर्दैछु भन्ने कुरामा आफूमा ऊ हुनु पर्यो। त्यो भएर मलाई चाहिँ त्यो कुराले चाहिँ अलिकति फरक पार्दैन। म आफ्नो बाटो हिँडिरहेको छु, मैले आफ्नो मन, मेरो मन सन्तुष्ट छ, मैले राम्रो तरिकाले अगाडि बढिरहेको छु, त्यो नै मेरो लागि राम्रो कुरा हो।
अब एउटा तपाईँ आफैले भन्नुभयो दुःखको क्षणहरू पार गरेर आएको, उहाँले पनि केही अब भएर होइन आउन त
बाँकी छ है फेरि पार गरेर मात्रै बाँकी छ।
अझै लाइफमा त
बाँकी नै छ नि, पछि भोलिको दिन त कसले देखाएको छ र, त्यही पनि एउटा खुड्किलो।
अब मेरो लाइफमा नि त्यो नराम्रो क्षणहरू थियो भनेर त मलाई थाहा थिएन नि त। अब फेरि भोलिका दिनमा पनि त त्यस्ता कुराहरू नराम्रा कुराहरू राम्रो नराम्रो
नराम्रो नहोस् नआओस्, तर आयो भने पनि त्यसलाई चाहिँ बलियो रूपले अगाडि बढ्नुपर्छ कि त्यसलाई पार गर्नुपर्छ।
त्यही त दुःखका दिन भनौँ न, दुःखका दिन आउनु पनि सक्छन् नआउनु पनि सक्छन्, त्यो अब आफ्नो भाग्यमा लेखेका कुरा पनि हुन् होइन।
अब दर्शकहरूको एउटा अपेक्षा छ क्या, सबै कुरा त राम्रो भइसक्यो होइन, सबै कुरा मिलिसक्यो, केही त भएको रहेन रहेछ, सबै एक आपसमा जति पनि तपाईँहरूसँग जोडिनु भएको अथवा तपाईँ कोहीसँग जोडिनु भएको मान्छेहरू सबै राम्रो भइसक्नु भएको छ होइन। तैपनि यो टिम अथवा भनौँ मनमुटाव, एक आपसमा मनमुटाव भएको जस्तो देखिन्छ, छन त छैन भन्नुहुन्छ, तैपनि यो टिमले सँगै काम गरे हुँदैन जस्तो दर्शकहरूले भन्नुहुन्छ, खोज्नुहुन्छ क्या तपाईँहरूको काम होइन। जो जो मान्छेहरू तपाईँसँग टाढिनु भएको थियो उहाँहरूसँग अब काम गर्न सकिन्छ कि सकिँदैन जस्तो लाग्छ?
यस्तो म त सबैजनालाई राम्रो सोच्छु है। मेरो अब त्यो टिम भन्दा पनि के भन्ने, सबै आफ्नो दाजुभाइ, दुर्गेश दाई हो होइन। अब सबैजनाले आफ्नो ठाउँमा एकदम राम्रो गरिराख्नु भएको छ, उहाँहरूको राम्रो पनि प्रगति भएको देखिरहेको छु। म एकदमै खुसी छु उहाँहरूको प्रगति देखेर। अब दुर्गेश दाईको पनि एकदम राम्रो भएको छ होइन, एकदम खुसी छु म सबैजनाको। हाम्रो जति पनि हुनुहुन्छ, हाम्रो सरोजनी दाईहरू हुनुहुन्छ, अनि सबैजनाको प्रगतिमा म धेरै खुसी छु कि मलाई त्यस्तो मनमा त्यो रिस डाहा है यसको यस्तो राम्रो भयो नराम्रो भयो भने मलाई केही पनि छैन।
राम्रो हुनुपर्छ।
म आफ्नो बाटो हिँडिरहेको छु, दर्शक श्रोताहरूले मलाई एकदमै धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। त्यो भएर मलाई चाहिँ कोही प्रति त्यो नराम्रो केही पनि छैन।
अब दाईको गीत, दुर्गेश दाईको गीत नआउन्जेलसम्म चाहिँ सबै दुश्मन नै जस्तो मान्नु भएको थियो होइन दुर्गेश तपाईँसँग होइन?
नै नै नै, हजुरले पनि कति दुश्मन दुश्मन हो, सुन्नु, दुश्मन भन्ने कुरा म एउटा कुरा भन्छु है, दुश्मन भनेको चाहिँ आर्टिस्ट खबर है हजुर, आर्टिस्ट खबरकोमा धेरै भ्युज जाला रे है, मतलब एलिना बहिनीको पनि कम जाला रे, मानौ क्या इक्जाम्पल त्यो मानौ होइन।
मैले यो दर्शकहरूको कुरा जोडिरहेको छु। ओके, होइन नजानु सक्छ नि
अनि शत्रु तपाईँको पनि हुनसक्छ नि त, मेरो पनि हुनसक्छ।
होइन। मैले यो क्वेसन कहाँ जोड्न खोजेँ भने
अनि यो दुश्मन हेरेको हेऱ्यो भने चाहिँ यो सारा नेपाली मात्र नभएर यो सारा विदेशीलाई पनि मिल्ने गीत हो क्या यो।
हो,
दुश्मन हेरेको हेरे त सबैको हुन्छ कि
सबैजनाले।
मैले जोड्न खोजेको छु जस्तो यहाँभन्दा अगाडिसम्म चाहिँ नराम्रो थियो, कन्ट्रोभर्सी ल्याउँदैन।
होइन? होइन, कन्ट्रोभर्सी ल्याउनुहुन्छ कि भन्ने जस्तो लाग्यो मलाई। दुश्मन कोही पनि दुश्मनै छैन,
अब अर्को कुरा के हो भने दुश्मन हेरेको हेरे गीत गाउन त्यो मैले गाएँ होइन, अब त्यो राम्रो पिकअप लिएको गीतले होइन। अब एउटा हामी त आर्टिस्ट हो होइन, स्याड सङ पनि गाउनुपर्छ। हामीले हरेक गीत हामीले लेखेको शब्द हुँदैन नि त, त्यो त हामीले अब स्याड चाहिँ अब मलाई चाहिँ के भन्नुहुन्छ भने धेरै जसोले मैले स्याड सङ गाएँ भने मेरै जीवनमा मेल खाएको भन्नुहुन्छ होइन। त्यहाँभन्दा त्यो घटना हुनुभन्दा अगाडि पनि मैले धेरै स्याड सङहरू गाएको छु कि। अब त्यो त सबैको लाइफमा हुने कुरा हो। हामी त एउटा सिङ्गर हो, अरूले कम्पोज गरेको लिरिक्स लेखेको गीतमा त हामीले त आफ्नो भोइसमा त भर्ने हो नि त। त्यो भएर चाहिँ अब त्यस्तो नसोचिदिनु होला भन्छु म चाहिँ।
एक्ज्याक्टली मैले पनि यही कम्प्लिट गर्न खोजेको थिएँ क्या। जस्तो मैले के भन्न खोजेको थिएँ भने जब गीत आयो त्यसपछि तपाईँहरूको ए केही त भएर रहेछ, मिल्नु भएको रहेछ, भित्र बाहिर दर्शकहरूले हेर्ने अथवा आकलन गर्ने मान्छेहरूले मात्रै हो।
त्यो संजोग नमिलेको थियो, अब संजोग मिलेको
एक्ज्याक्टली।
मिल्यो भयो।
छ, त्यही हो, संजोग नमिलेको थियो।
अब
तर हाम्रो राम्रो सबैसँग राम्रो छ है मेरो।
अब एससी पनि दिने हो, अब अर्को 2 वर्षपछि +2 हुन्छ, 4 वर्षपछि ब्याचलर हुन्छ, अनि ऊ पैसा कमाउने हुन्छ, त्यसपछि उसले पैसा कमाएर मलाई पाल्छ होइन। अहिले मैले उसलाई गरिरहेको छु भने आशा त नगरौँ, तैपनि एउटा कुरा
मामुको लागि चाहिँ के गर्न मन छ त?
मामुको लागि राम्रो हुनु।
राम्रो गर्नु मन छ?
त्यही हो, अब अहिलेसम्म राम्रो गरिसकेको छ मलाई नि, अब मैले नि अब गर्नुपर्छ।
मामुलाई प्राउड फिल गराउँछु भनौँ न।
मामुलाई प्राउड फिल गराउनु।
अब समीक्षा दिदी गाउने छोरी चाहिँ अब नाच्नमा एकदमै इन्ट्रेस्ट देखाउनु हुँदो रहेछ कि मोडल बनिदिने हो?
नाच्ने
हजुर,
कि मोडल बनिदिने हो?
अब त्यो त
ऊ एकदम राम्रो नाच्छ, एकदम राम्रो डान्स गर्छ, म फ्यान हो उसको डान्सको।
समीक्षासँग नि अब यसरी भेटघाट गर्ने माहौल बन्यो भनौँ न होइन, सँगै बस्नुहुन्छ यहाँहरू, अब दिदीलाई छोरीलाई कुन रूपमा लिनुहुन्छ हजुर?
आमा र बहिनीको रूपमा लेख्छु। हजुर हजुर, आमा नै हो।
आमा बच्चीको आमा। कति वर्ष भयो भनौँ न ठ्याक्कै देविसा दिदीसँग तपाईँको चिनजान भएको?
हाम्रो चिनजान भएको 4 वर्ष, 3-4 वर्ष भयो।
3-4 वर्ष भयो।
हजुर,
सँगै बस्न थाल्नु भएको चाहिँ
सँगै बस्न थालेको पनि भयो होला 3 वर्ष जति।
भइसक्यो है।
हजुर,
अर्कै छोरीको रूपमा लिनुहुन्छ तपाईँले?
होइन, दुइटै छोरी हुन् मेरो चाहिँ, अर्को छोरीको रूप होइन कि दुइटै छोरी हुन्, दुइटै छोरी कान्छी छोरी।
कान्छी छोरी
तपाईँले त्यही नै भन्नुहुन्छ?
यस्तो हो, अब एक किसिमको म गार्जेन पनि हो होइन। छोरी भनेको चाहिँ आफूले 9 महिना र पेटमा राखेर पाउनुपर्छ भन्ने छैन, अनि आमा भनेको पनि त्यही कोखबाट जन्मिनुपर्छ भन्ने पनि छैन। आफूले मान्छेले आमा किन फिल गर्छ अनि मेरो छोरी किन फिल गर्छ, फिल त हुने एक किसिमको होइन। मैले उसलाई पाएँ, मैले धेरै दुःख गरेर पाएँ होला, उसलाई मैले दुःख मा साथ दिएँ, तर दुःख गरेर मैले आफूले नपाए पनि एउटा बन्डिङ हुँदो रहेछ कि, मिल्न आउने रहेछ क्या यो कुराहरू भनेको। ऊ भगवान्ले दिएको, ऊ पनि भगवान्ले दिएको, तर पेटबाट जन्मिनु र नजन्मिनुमा केही फरक छैन होइन। माया उसले पनि त्यति गर्छ, उसले पनि त्यति गर्छ। हामी एकअर्कालाई एकदमै धेरै केयर अनि माया, एकअर्कालाई साथ सपोर्ट।
आजको दिन एकदमै विशेष दिन होइन, छोरीको लागि पनि तपाईँको लागि पनि एकदमै धेरै मिस भएको क्षण चाहिँ के छ आजको दिनमा चाहिँ हुन्छ नि, ओहो यो कुरा अलिकति कमी भयो कि भन्ने पनि हुन्छ, केही छ त्यस्तो अलिकति महसुस गर्नुभएका क्षणहरू?
यस्तो छ, कुनै दिन चाहिँ मलाई हरेक कुराहरू कमी भयो, मसँग केही पनि छैन, मैले केही पनि गर्न सक्दिनँ भन्ने मलाई लाग्थ्यो होइन। जब कि आफूले केही न केही एउटा केही सिप सिकिसकेपछि चाहिँ त्यो सिपले चाहिँ आज म यो स्थानमा आएको पनि त्यही सिपले गर्दा हो, अनि तपाईँसँग भेट भएको पनि मेरै सिपले गर्दा हो। यो पार्टी प्यालेसभरि होइन, अनि सबैलाई मैले भेट्न पाउनु, मसँग खुसी सेयर गर्न पाउनु भनेको नै सिपले गर्दा हो कि। जब मैले सिप सिकेँ, जब मैले काम गर्न थालेँ, अनि मेरो काम मन पराउन थाल्नुभयो सबैजनाले, अनि सबैजना आउन थाल्नुभयो, मेरो एउटा रिलेसन बन्यो क्या सबैजनासँग। हाम्रो व्यापारी साथीहरू हुनुहुन्छ, हिरो हिरोइन हुनुहुन्छ, गायिका हुनुहुन्छ होइन, अब हरेक क्षेत्रका साथीहरूसँग जोडिन पाएँ म होइन। अनि त्यो खुसी चाहिँ म यत्तिकै पनि मैले गर्न सक्थेँ, तर छोरीको गुन्ने चोलो जस्तो प्रोग्राम एउटा राखौँ, अनि सबैजनासँग भेटघाट पनि हुन्छ, रमाइलो पनि हुन्छ होइन। यो चाहिँ धेरै वर्षको मेहनतपछि चाहिँ पाएको फल हो जस्तो लाग्छ मलाई चाहिँ। लगभग यो क्षेत्रमा म पार्लर कोर्समा लागेको पनि लगभग ठ्याक्कै अब 10 वर्ष लाग्छ। 10 वर्षमा चाहिँ जतिजनासँग चिन्ने खुसी साटौँ भनेर चाहिँ आजको दिन जुरेको छ। खुसी लाग्छ। त्यो धेरै कुराहरू
अब अलिकति सङ्घर्षका दिनहरूलाई पनि सम्झौँ न त, अथवा यसरी सफलता पाउँदै गर्दाखेरि हिजोको दिनमा आफूले गरेका सङ्घर्ष अथवा छोरीलाई हुर्काउँदै गर्दाखेरिका ती दुःखका क्षणहरू कतिका थिए तपाईँको जिन्दगीमा?
दुःखको क्षण चाहिँ धेरै छन्, अब कति भन्ने कति नभन्ने भन्ने होला होइन। मलाई 66 सालतिर के 66 र 67 सालमा चाहिँ म चाहिँ पढ्न सुरु गर्थेँ कि ब्याचलर पढ्दाखेरि चाहिँ। अनि मेरो 68मा नानी जन्मेको थियो। नानी जन्मिसकेपछि चाहिँ म उसलाई घरमा क्या बेडमा सुताएर पनि म कलेज जान्थेँ, पढ्न जान्थेँ होइन। त्यति बेला पैसा पनि हुँदैन थियो, अनि टाइम धेरै हुने पैसा नहुने, अनि दिनभरि बस्यो के गर्ने कसो गर्ने भने हरेक कुराहरूले साथ छोडे जस्तो लाग्थ्यो कि। तर दुःख कुराहरू धेरै पनि छन्। अब यो अहिलेसम्म यो ठाउँमा आइपुग्दाखेरि पनि दुःख चाहिँ मैले धेरै भोगेको छु, अझै पनि दुःख भोग्न बाँकी नै छ क्या, धेरै बाँकी छ जस्तो लाग्छ मलाई। यो अलिकति हामीले यति प्रोग्राम गरेर यति 10 वर्ष बिताउँदैमा हामी सुखी भयौँ भन्ने चाहिँ होइन, योभन्दा बढी दुःख भोग्न बाँकी नै छ। अब दुःखको कुराहरू चाहिँ धेरै नगरौँ, बरु अलि रमाइलो कुरा, सङ्घर्षको कुरा गरौँ होइन, सफलता कसरी गर्ने, काम कसरी, त्यो त हो।
रमाइलो। त्यही सङ्घर्षकै कुरा गरेर जोडेको हो मैले खासमा
तर मेन कुरा चाहिँ म के भन्छु भने मसँग केही छैन भन्दा नि म केही गर्न सक्छु भन्ने चाहिँ आफूमा हिम्मत हुनु पर्यो। अनि पैसा छैन मलाई कसरी होला, म कसरी काम गर्न सक्छु होला, के सिक्न सक्छु होला, अनि आफूले चाहना चाहिँ राख्नुपर्छ। पैसा त कहाँबाट जोड्छ जोड्छ क्या, कुनै पनि एउटा भगवान् बनाएर एउटा साथी कोही आइज
एकदमै। जानकारी दिइहालौँ न, काठमाडौँ मलको थर्ड फ्लोरमा देविसा युनिसेक्स सलोन पनि, दिवा युनिसेक्स सलोन पनि छ भनेर जानकारी गराइहालौँ होइन।
दिवा युनिसेक्स छ। हाम्रो चाहिँ काठमाडौँ मलको तेस्रो फ्लोरमा दिवा युनिसेक्स सलुन भन्ने छ। तपाईँहरू सबैजना आइदिनु होला होइन। जति जतिले हेर्नुहुन्छ हामी तपाईँलाई एकदमै राम्रो सर्भिस दिने कोसिस गर्छौँ है, आइदिनु होला। एकचोटि सर्भिस लिएपछि तपाईँलाई थाहा हुन्छ कि त्यो कति राम्रो गर्नुहुन्छ भन्ने कुरा। यदि नराम्रै भएछ भने नि हामी फेरि सुधार्ने मौका तपाईँहरूबाट नै चाहन्छौँ।
राम्री हुनुभएको पनि दिवा युनिसेक्स सलोनबाटै हो समीक्षा। अझ धेरै
हजुर, हो नि हो नि हो नि हो, दिवा म्युजिक सलन।
के भनेर चाहिँ उहाँलाई सम्बोधन गर्नुहुन्छ तपाईँले?
मैले धेरै कुराहरू छ, अब एउटा उहाँलाई चाहिँ मैले आफ्नो इच एन्ड एभ्रिथिङहरू कुराहरू सेयर गर्छु, एउटा साथी जस्तो पनि लाग्छ, अनि एउटा आमा जस्तो पनि लाग्छ, एउटा दिदी जस्तो पनि लाग्छ, धेरै कुराहरू छ।
ठ्याक्कै कस्तो सिचुएसनमा चाहिँ भेट भएको हो, ठ्याक्कै याद छ हजुरलाई?
कस्तो सिचुएसन भन्दा नि म अलि सानै थिएँ त्यो टाइममा, म उसलाई थाहा छ, ऊ पनि सानै थियो, मलाई म भेट्ने बेला ऊ र म बराबरै थियो, मलाई लगभग सानै सानै थियौँ। अनि हामीलाई भेट गराउने चाहिँ हाम्रो कृष्ण काफ्ले दाई पनि हुनुहुन्छ है,
कृष्ण काफ्ले आज मैले उहाँलाई पनि बोलाएको थिएँ, उहाँ चाहिँ विदेशको प्रोग्राम हुनुहुन्छ, युएस क्यानाडा हुनुहुन्छ है आज, सरी भन्दै हुनुहुन्थ्यो।
क्यानाडा हुनुहुन्छ दाई चाहिँ। जस म चाहिँ मेरो म्युजिक भिडियोको एउटा सुट थियो, लिपसिङ गर्नुपर्ने थियो। अनि त्यति बेला चाहिँ हामी मेकअपको लागि चाहिँ काठमाडौँ मलमा चाहिँ जाऊँ न भनेर भन्नुभयो दाइले, अनि उहाँकै पार्लरमा लिएर जानुभयो। अनि त्यहाँबाट हाम्रो एकदमै है, त्यहाँबाट त
खै कर्कट राशि हो क्या फेरि,
ए
कर्कट राशि सेम राशि हो नि त हाम्रो।
त्यही भएर मिलेको कर्कट राशि।
सेम राशि हो।
सेम राशि।
ए ओके। कतिको कुराहरू आफ्नो दुःख सुखका कुराहरू कतिको सेयरिङ गर्नुहुन्छ, कतिको रुनु भएको छ?
सबै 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 कुराहरू, रुने हाँस्ने सबै कुराहरू सेयर हुन्छ उहाँसँग।
यहाँहरूको एकदमै सँगै हुँदाखेरिको एकदमै मेमोरी भएका त्यो क्षणहरू चाहिँ के छ, बिर्सिनै नसक्ने हुन्छ नि?
धेरै कुरा यहाँ भनेर साध्यै छैन है, हाम्रो धेरै छन्।
धेरै नै छ, अब बिर्सिन नसक्ने पनि छन्, सम्झिराख्न मन लाग्ने पनि छन्, जुन कुरा बिर्सिन सकेन त्यही कुरा सम्झिरहेको हुन्छ होइन। धेरै कुराहरू छन् त्यो अब इन्टरभ्यूमा भनेर सकिँदैन, हामी फेरि पर्सनल कुरा हान्नुपर्छ।
कहिले गाली पनि खाइन्छ?
खाइन्छ, गाली पनि खाइन्छ,
गाली गर्छु मैले चाहिँ।
गाली गर्नुहुन्छ त्यो मायाले, अब सधैँ सधैँ मायाले भन्दा पनि गाली गर्दा पनि त्यसमा एउटा कारण हुन्छ नि त। जोस्
अब अहिले पछिल्लो समयमा समीक्षा स्टेजमा एकदमै धेरै व्यस्त गायिकाको रूपमा पनि गनिनुहुन्छ, चिनिनुहुन्छ। देशदेखि विदेशसम्म उत्तिकै तपाईँको यात्रा यति व्यस्त छ कि होइन, तपाईँलाई भेट्नको लागि पनि धौधौ परिरहेको हुन्छ। अहिले यो दुश्मन हेरेको हेरे, जहाँ पनि दुश्मन हेरेको हेरे होइन, जता जाउँ दुश्मन हेरेको हेरे। यो गीतले चाहिँ समीक्षालाई भनौँ न स्टेजमा जाँदा कतिको दर्शकहरूले दुश्मन हेरेको हेरे गाउनुपर्छ है भन्ने खालको टपिकहरू कति
त्यो फर्स्ट चोइस नै दर्शकको दुश्मन हेरेको हेरे, दुश्मन भन्दा हेरेको हेरे भन्नुहुन्छ उहाँहरूले। जस यो गीत को सफलतामा चाहिँ एकदमै हामी सम्पूर्ण टिम नै एकदम खुसी छौँ। हामीले सोचेभन्दा पनि धेरै धेरै माया पायौँ। सो मलाई चाहिँ खासै त्यस्तो नाच्न आउँदैन, तर यो गीत मेरो आफूले गाएको गीत त हरेक गीतहरू मलाई राम्रो लाग्छ अनि नाचि नै रहेको हुन्छ कहिलेकाहीँ, एक्लै त्यस्तो राम्रो नाच्न त आउँदैन, तर अब यो गीतमा चाहिँ छुट्टै भाइब्स आउँछ के, अनि त्यो भएर चाहिँ एकदम रमाइलो लाग्छ, खुसी पनि लाग्छ।
कतिपय गीतहरू आफ्नै जिन्दगीसँग मेल खाइरहेको हुन्छ, यो गीत चाहिँ तपाईँको जिन्दगीसँग कतिको मेल खान्छ?
त्यस्तो मेल अब हामी एउटा गायक गायिका भइसकेपछि हरेक प्याटर्नको गीतहरू गाउनुपर्छ, त्यो भएर त्यो मेल खाने भन्ने त त्यो मेरो मात्र होइन, हरेकको लाइफमा मेल खान्छ नि।
हुन त दुर्गेश दाईसँग पनि कुरा गरेको थिएँ मैले, दुर्गेश दाई समीक्षासँग बसेर एउटा राम्रो अन्तर्वार्ता गरौँ न भनेको पनि थिएँ। हुन त दुवैजना एकदमै धेरै व्यस्त पनि हुनुहुन्छ। दुर्गेशसँग समीक्षाको सम्बन्ध राम्रो छैन रे भन्ने खालको हल्लाहरू आउँदै गर्दा यो गीतले एउटा भनौँ न सफाइ दिन परेन होइन, अब सम्बन्ध राम्रो छ भन्ने खालका कुराहरू पनि अब यही गीतबाट पनि देखियो। कतिको कुराकानी हुन्छ यहाँको र दुर्गेश थापाको?
हाम्रो केही नराम्रो छैन, हाम्रो सम्बन्ध एकदम राम्रो छ, दाजुबहिनीको हो होइन। अब जोस दाइले पनि मलाई दुःख सुखमा सपोर्ट गर्नुहुन्छ, मैले पनि सपोर्ट गर्छु, हाम्रो कुराकानी भइरहेको हुन्छ। अब भेट चाहिँ अब त्यो लाइक अब फोटोहरू खिच्दैमा भिडियोहरू बनाउँदैमा चाहिँ राम्रो सम्बन्ध, फोटो भिडियो आएन भने चाहिँ नराम्रो सम्बन्ध भन्ने त्यो रूपमा लिनु पर्दैन। त्यो भएर हामी चाहिँ अब अलिकति आफ्नो काममा एकदम व्यस्त छौँ, त्यो भएर चाहिँ अलिकति संजोग नमिलेको भेट्नको लागि। सो हाम्रो एकदम राम्रो छ सम्बन्ध, त्यस्तो नराम्रो छैन।
समीक्षाको प्रगति हुँदै गर्दा अझै धेरै चाहिँ के हेर्न मन छ उसको तपाईँलाई?
मलाई म त जहिले पनि ऊ दुःखमा हुँदाखेरि पनि नआत्तिनु एक दिन राम्रो हुन्छ भनेर मैले उसलाई सम्झाइरहेको हुन्थेँ, झकझकाइरहेको हुन्थेँ। अब उसले यही गति उसको लिइराखोस्, उसले चाहिँ सबैलाई राम्रो गर्न सकोस् होइन, अनि उसले सबै प्याटर्नको गीत गाओस्, अनि उसको देश विदेशमा पुरा माग होस् होइन। अहिले जति भइरहेछ नि त्यो भइरहेछ, उसको स्वरै राम्रो छ, नहुने चान्स पनि छैन होइन। उसको गड गिफ्ट छ नि त स्वर भनेको, बनाएर बनाएको चिज पनि होइन। ऊ एकदमै गाउँछ, राम्रो गाउँछ, अनि पर्फर्मेन्स त्यस्तै गर्छ।
तपाईँलाई समीक्षाको एकदमै धेरै मनपर्ने बानी र मन नपर्ने बानी के छ?
मनपर्ने, अब मनपर्ने त मायाले बोल्छ त्यही हो, मन नपर्ने ढिला उठ्छ त्यही हो।
के हिँड्छ ढिला हिँड्छ?
ढिला उठ्छ, ढिला सुतिराख्ने क्या, घन्टी बजेको बजै गर्छ, बजेको बजै गर्छ होइन, तै पनि उठ्दैन होइन। ल ल ल भने हुन्छ, उठ्दै भन्दैन। ए त्यही नउठ्ने बानी मात्रै नराम्रो हो उसको, अरू सबै ठिक छ।
समीक्षा दिदीसँग एकदमै धेरै मिल्नुहुन्छ तपाईँ?
अनेस्टली भन्नुपर्दा चाहिँ मामुसँग भन्दा समीक्षा दिदीसँग चाहिँ धेरै मिले जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ
मसँग भन्दा उताऱ्यो नि त ल।
ए सक्यो।
त्यो सब
तपाईँलाई एकदमै
अब यस्तो हामी अब लगभग हाम्रो धेरै डिफ्रेन्ट पनि अब लगभग थोरै डिफ्रेन्ट छ, त्यो भएर अब साथी जस्तो अब उसले नि मलाई हरेक कुराहरू सेयर गर्छ, मैले पनि सपोर्ट गर्ने कुरा पर्ने कुरामा चाहिँ उसलाई सपोर्ट गरेर हुन्छौँ, साथी पनि हुन्छौँ होइन। मलाई एक्लो फिल भएको बेलामा उसले मलाई सपोर्ट गर्छ, उसलाई एक्लो फिल भएको बेलामा मैले सपोर्ट गर्छु, त्यो भएर एकदम खुसी छौँ होइन।
अब दिदी सिङ्गर हुँदै गर्दा तपाईँ डान्स गर्दै गर्दा चाहिँ कहिलेकाहीँ समीक्षा दिदीको गीतमा यसो मैले पनि डान्स गर्ने मौका पाए नि हुन्थ्यो भन्ने लाग्दैन?
लाग्छ।
दुश्मन हेरेको हेरै ऊ चाहिँ यस्तो फ्यान नि त्यो गीतको होइन। म बाहिर थिएँ अनि मलाई लिङ्कहरू खालि त्यही गीतको पठाइरहेको हुन्थ्यो क्या उसले, जस मन पराउँछु।
Shout out to Durgesh Thapa.
ए
दुर्गेश दाई पनि एकदम फ्यान हो।
आज दुर्गेशजी आउनु भएन, उहाँलाई एकदमै हामीले इन्भाइट गरेको थियौँ। उहाँको फेरि उहाँको पनि ग्रहदशा पूजा अनि घरमा के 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 प्रोग्राम रहेछ होइन, अर्को के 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 नयाँ नयाँ प्रोजेक्ट भन्दै हुनुहुन्थ्यो, आउनु भएन। त्यसको लागि चाहिँ के भन्ने, उहाँको कार्यव्यस्तताले गर्दा आउनु पाउनु भएन।
आजभन्दा 4-5 वर्ष अगाडि अघि मैले जोडेँ नि जुन भाइरल कैँचीवाली भनेर पनि एकदमै भाइरल हुनुभएको थियो। सुन्नु न, दर्शकहरूले बिर्सिनु भयो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो हुन्छ, त्यो बिर्सेकै ठिक छ, त्यो बिर्सेकै ठिक छ, केही के भएन होइन।
कुनै समय त यति धेरै चर्चामा हुनुहुन्थ्यो। हो?
म काम गरिरहेको छु, अब सम्झिएर कोही आउनुहुन्छ, धेरै मान्छे आउनुहुन्छ, त्यसको लागि पनि म खुसी छु। अब बिर्सिनुहुन्छ भने पनि ठिक छ, केही भएन। अथवा फेरि सम्झाइदिनु भयो नि त,
फेरि सम्झाइदिएँ मैले। फेरि यो सम्भवतः 4-5 वर्ष पछाडिकै अन्तर्वार्ता हो कि जस्तो पनि लाग्छ मलाई।
होइन सम्झाउनु पर्दैन। हाम्रो चाहिँ हो, हामी त पछि लकडाउन पनि भयो नि त, 2-3 वर्ष त्यसमै भयो, 4-5 वर्ष त भइहाल्यो।
हो। अब छोरी र आमाको कुराकानी आउँदै गर्दाखेरि छोरी बढ्दै जाँदा चाहिँ कतिको चिन्ता लाग्दो रहेछ आमालाई, भनौँ न ओहो छोरी अब हुर्किँदै गइन्, छोरीको लागि यो त्यो हरेक इच्छाहरू पुरा गर्नुपर्ने हुँदाखेरि चाहिँ एक किसिमले त्यो आमालाई एउटा चिन्ता कतिको हुने रहेछ?
त्यस्तो आमा भनेको चाहिँ एकदम बयान गर्न नसकिने शब्द हो। अनि आफ्नो बच्चाको लागि आमाले यतिसम्म सोच्छ कि त्यो बच्चालाई कसरी राम्रो बनाउने, कसरी पढाउने, कसरी संस्कार दिने। अनि अर्को कुरा के हुन्छ भने एकल आमाले हुर्काएको बच्चाहरूलाई झन् के भन्छ भने मान्छेले हरेक खालको क्वेसन गरिदिने। अनि हामीलाई पनि कतिले भनिरहेको हुन्छ क्या, कस्तो मास्टर डिग्री गरेकाहरूले पनि फेसबुकमा स्ट्याटस चाहिँ मास्टर डिग्री गरेको सर्टिफिकेट सहित हाल्छन् होइन। अनि सिधै भनिदिने क्या मान्छेले, लोग्ने छोडे भनिदिने, तेरो छोरीले के संस्कार दिन्छस् भन्ने होइन। त्यो सोच्नै पर्दैन उनीहरूले, मलाई त्यो मेरो विषयमा चाहिँ चिन्ता लिनु नै पर्दैन। मैले के संस्कार दिन्छु, कुन स्कुलमा पढाउँछु, कस्तो पढाउँछु होइन, उसले कस्तो पढ्छ त त्यो उसको कुरा हो। तर मैले उसलाई कति चाहिँ राम्रो बनाउन प्र्याक्टिस गरिरहेको छु, मेहनत गरिरहेको छु भन्ने कुरा त मैले भोगेको छु, सबैले देख्नु भएको छ होइन। छोरीलाई राम्रो बनाउनलाई त अब आमाको भूमिका त कति हुन्छ कति हुन्छ है।
जस्तो आफूले दिनुपर्ने माया बाबा र आमाको तपाईँ आफैले स्वयं दिइराख्नु भएको छ।
सबै मैले दिएको छु, सबै माया दिएको छु उसलाई। अब उसले चाहिँ राम्रोसँग पढिदिए हुन्थ्यो भन्ने मात्र छ मलाई, एउटा अरू केही छैन होइन। उसले भोलि पर्सि कति कमाउँछ के गर्छ भन्ने छैन, उसले आफूले राम्रोसँग पढिदिएर जसरी मैले आफै कमाउन सकेको छु उसले पनि त आफै कमाउन सकोस्, सबैले ओहो दिविसाको छोरी भनेर चाहिँ प्राउड फिल गरून् होइन। त्यो सुन्दाखेरि मलाई पनि प्राउड फिल होस्। अब यही चाहन्छु ऊबाट, म अरू केही पनि चाहदिनँ। राम्रो बाटोमा हिँडोस्, सङ्गत राम्रो होस्, संस्कार राम्रो म सिकाउँछु होइन, त्यही हो।
यो गर त्यो नगर। अब छोरीको इच्छा चाहिँ के छ त सानवीको?
मैले सधैँ सोधिराख्ने क्वेसन हो है फेरि उसलाई।
हो ल आज भनिदिनु।
भन्नुपर्दा चाहिँ एयर होस्टेस चाहिँ बन्न मन छ। अस्ति नै यता इन्डिया टुर गएको थिएँ, मामुले लगिसकेको थियो मलाई स्कुलबाट। अनि त्यहाँ लाइक एयर होस्टेसहरूलाई देख्दाखेरि चाहिँ कस्तो लाइक वाउ राम्रो टाइपको लागेको थियो। अनि त्यहाँबाट चाहिँ एयर होस्टेस बन्न अनि इच्छा।
ए होस्टेस चाहिँ भन्नु छोरीको इच्छा आज थाहा भयो। तपाईँलाई भन्नुभएको थियो त?
मैले त उसलाई हरेकचोटि सोध्थेँ, उसले अब हुन त अब उसको अब भित्र भन्न त भन्थ्यो अलिअलि, तर यसरी खुलेर चाहिँ बोलेको एयर होस्टेस भन्ने चाहिँ मैले फर्स्ट टाइम थाहा पाएँ फेरि।
हो, तपाईँसँग चाहिँ कुराकानी गर्नु।
मसँग चाहिँ एयर होस्टेस भन्छ, जे बन तर राम्रो बन, राम्रो बन, राम्रो गर, म चाहिँ त्यही हो। यो बन त्यो बन भनेर प्रेसर दिने होइन कि उसलाई मन लागेको कुरा गरोस्, तर एकदम सबैले राम्रो हो भन्ने हुनु पऱ्यो होइन। अरूले नराम्रो यहाँ त्यहाँ भन्ने कुरा हुनु भएन, सुन्नु भएन, आफूले राम्रो गर्नु पऱ्यो, त्यही हो।
ओके, अब समीक्षाजी, पछिल्लो समयमा एउटै मात्र गीत घन्किरहेको छ, त्यसो त पुरानो भइसक्यो, भइहाल्यो होइन, दुश्मन मात्रै छ। यतिखेर दुई तिनजना तपाईँसँग जोडिएका कोही पात्रहरू अथवा भनौँ कोही मान्छेहरू, व्यक्तिहरूको अगाडि चाहिँ खालि दुश्मनको मात्रै कुराहरू आउँछ क्या। अब यो हामीले पनि सोध्नुपर्छ होला, सायद जायज नै हुन्छ होला। यो गीतहरू अब पछिल्लो समयमा तपाईँ आफै जोडिनु भएको गीत दुश्मन हेरेको हेरे, यो गीत आइसक्दाखेरि चाहिँ आफ्नो लाइफको दुश्मन कतिको कम भयो जस्तो लाग्छ तपाईँलाई?
खै अब मैले त आफूले सकेको, मैले आफूले सकेको सबैजनालाई राम्रो गर्छु, तर अब खै म कसैको दुश्मन हो जस्तो चाहिँ मलाई लाग्दैन।
उसको दुश्मनै छैन।
तर मैले थाहा पनि छैन कोही को छ र मेरो दुश्मन, कोही थाहा छैन मलाई।
तैपनि यो त्यो पनि यो भाष्य छ क्या, तपाईँको पनि धेरै नराम्रा ब्याकबाइटरहरू गर्ने मान्छेहरू धेरै छन् होइन, इभन तपाईँका
प्रगति गरेपछि सबैले ब्याकबाइटिङ गर्छन्,
उहाँलाई मैले वास्ता गर्दिनँ,
एक्ज्याक्टली
यस्तो कुरा चाहिँ भन्नु हुँदैन क्या। मान्छे अलिकति अगाडि बढेपछि त्यसलाई कसरी डाउन गर्ने भन्ने कुरा मान्छे पछि पर्छन् कि।
मलाई त वास्ता
अनि हो त्यस्तो मान्छेहरू जो बेरोजगार हुन्छ नि, जसको काम हुँदैन, बेरोजगारी मान्छेहरूले चाहिँ त्यसलाई खुट्टा तान्ने, धलाउने, तान्ने गरेर हुन्छन्। त्यही भएर त्यतातिर हामी ध्यान दिनु हुँदैन। आफ्नो काम गर्ने हो, आफू अगाडि बढ्ने हो, कसले के भन्ला भनेर सुन्ने होइन। आफू चाहिँ राम्रो काम गर्नु पऱ्यो होइन, आफू सत्य हुनु पऱ्यो, त्यति हो।
त्यही हो।
जस्तो आफैमा आमाको संज्ञा दिनुभएको छ होइन, छोरी बनाउनु भएको छ, एउटा आमालाई थाहा हुन्छ कि छोरीको पारिवारिक कुराहरू, भित्री कुराहरू, बाहिर जे देखे पनि घरभित्र चाहिँ छोरीलाई थाहा, छोरीको कुरा थाहा हुन्छ। समीक्षा अधिकारी छोरी साँच्चीकै कस्तो खालको छोरी हो?
यस्तो हुन्छ कि मान्छेलाई समय परिस्थितिले गलत देखाइदिन्छ, गलत बनाइदिन्छ, आधा मान्छेले गलत भनिदिन्छ, आधाले राम्रो भन्छ होइन। जसले बुझ्छ उसले राम्रो भन्छ, जसले कुरा काट्ने मान्छेले नराम्रो भन्छ। अब समय परिस्थिति जो कसैकोमा पनि बिग्रिन सक्छ क्या, भोलि तपाईँको बिग्रेला, मेरो बिग्रेला, अरू जो कोहीको बिग्रेला होइन। समय परिस्थिति बिग्रियो भन्दैमा त्यो मान्छे गलत होइन नि त, गलत होइन, गलत बुझ्नु पनि हुँदैन। अनि जिन्दगीमा मान्छेले गलत गरेन भने सिक्छ कसरी है? अनि गलत गरेको कुरालाई रिग्रेट मानेर बस्नु पनि भएन। आफू चाहिँ ए मैले त्यो गलत गरेछु भने पनि मनमा राख्ने, मैले गर्नु हुन त गरि त सक्यो, अब त्यसलाई त्यो झोक्राएर टोलाएर बसेर पनि हुँदैन नि त। त्यही भएर त्यसलाई बिर्सिदिने अनि अगाडि कुद्ने, आफ्नो काममा आफै पुस्ने।
छोरीलाई सोध्दिनँ, आमालाई पनि सोध्छु होइन। छोरीले एकदम दुःख त्यसो त उहाँले कसरी ट्याकल गर्न सक्नुहुन्छ त्यो हामी सबैलाई थाहा छ होइन, कस्तो खालको छोरी हो अथवा कस्तो खालको सिङ्गर हो समीक्षा अधिकारी भन्ने थाहा छ। तैपनि दुःख पर्दाको क्षणमा उहाँ कस्तो बन्नुहुन्छ?
दुःखको कुराहरू उसले मसँग सेयर गर्छ। अब दुःखमा म पनि दुःखै काटेर आएको मान्छे हो, त्यही भएर दुःख धेरै कुराहरू आउँछन्, दुःख पार गर्दै जानुपर्छ। योभन्दा ठुलो दुःख पनि आउनै बाँकी छ है, त्यही भएर यो दुःखमा आत्तिनु हुँदैन। के थाहा भोलि कसलाई के हुन्छ, योभन्दा बढी ठुलो दुर्घटना पनि त हुनसक्छ नि त होइन। त्यही भएर आत्तिनु हुँदैन, म त्यही हो, आत्तिनु हुँदैन। ठिक छ, आज मान्छेको हुन्छ नि नराम्रो दिन, दुःखको दिन सधैँ भएर रहँदैन नि त, एक दिन रहला, दुई दिन रहला, त्यति त हो, भोलि फेरि आउँछ नि त। मान्छेले भोलि त सुखको दिन आउला नि भनेर हाम्रो हजुरबा हजुरआमाले त्यसै भने होइन नि त। आज दुःख छ, ठिक छ, त्यसलाई पनि सङ्घर्ष गर्दै जाउँ, त्यो पनि पर्छ, सधैँ बस्दैन, सुख पनि सधैँ बस्दैन, दुःख पनि सधैँ हामीसँग रहँदैन कि।
Thank you.
करिब करिब अन्तिम अन्तिममा छौँ। अब अन्तिममा चाहिँ जस्तो आमा अथवा बहिनीहरूलाई चाहिँ केही सन्देश छ भने छोरीको
सन्देश मेरो मुटुभरि एकदमै धेरै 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 माया छ। सुख दुःखमा, सुखका दिन होस् अथवा दुःखका दिनमा म सधैँभरि साथमा हुनेछु र त्यही हो, सुख दुःखमा साथमा।
बिचमा भएको बहिनीले पनि दिदी र आमालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ इङ्ग्लिसमै भन्दैन।
Sure.
के अरे, के अरे सुनिनँ मैले।
इङ्ग्लिसमै भन्दैन अरे।
ओके ल भन, इङ्ग्लिसमै भन।
Haters keep talking, you keep walking.
Wow. Anyways, thank you so much. हजुर, अन्तिममा छोरीहरू, दुईजना छोरीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो भइरहेछ, राम्रो गरून्। उसले चाहिँ अझै धेरै राम्रो गर्न बाँकी छ। तिमी चाहिँ अहिले चाहिँ एकदमै पढ्नप्रति ध्यान दिने। अब तिम्रो यो प्रोग्रामपछि उसले पढ्ने मात्रै काम हो उसको होइन, पढ्ने जसले पढ्छ उसको राम्रो हुन्छ है, त्यही नै हो।
अब
अब तपाईँहरू आइदिनु भयो, हाम्रो पिक्चर खिचिदिनु भयो, अनि हाम्रो इन्टरभ्यू पनि अब जे होस् धेरै पछि जोडिने मौका पाइयो होइन, त्यसको लागि हामी खुसी छौँ। हामी फेरि भेट्नेछौँ।
स्योर।
काठमाडौँ मलको दिवा युनिसेक्स सलुनमा तपाईँहरू सबैजना आउनुपर्छ। कपाल काट्ने, फेसियल गर्ने, अनि हजुरको मिसेस अथवा चाहिँ हुनेवाला कोही छन् भने पनि होइन, यस्तो नेल सेल बनाउनु पर्ने छ भने, अनि यस्तै म जस्तै राम्री बन्नु छ भने आफ्नो गर्लफ्रेन्ड होस्, आमा, दिदीबहिनी होइन, श्रीमती लिएर मेरोमा आउनु होला।
उहाँले कस्तो ठुलो आँखा हेर्नु भएको।
म चिटिक्क पारेर मस्तै राम्रो।
हजुरको पार्लर छ?
हजुर
ओके,
अहिलेसम्म हामीले
थाहा नै रहन्छ। अब
होइन पार्लर हो के हो खुलाइदिनु खोजेको। अब जस्तो समीक्षा अधिकारी सलुन पार्लर हो, समीक्षा अधिकारी यहीँ हुँदाखेरि उहाँलाई चाहिँ मेकअप गर्दा त राम्रो बन्नलाई कति टाइम लाग्छ अनि कति खर्च हुन्छ?
दिवा युनिसेक्स सलुन भनेको के हो?
मलाई कति टाइम लाग्छ।
छैन, मलाई त म आफूलाई रेडी हुन पनि म त आधा घन्टामा रेडी भएर सक्छु, उसको पनि त्यही हो।
होइन उहाँको कुरा
के नै गर्नुपर्छ र, आफै राम्रो छ।
आफ्नै राम्रो हुनु।
यस्तो हो, उहाँले सुरु सुरुमा मलाई एकदम धेरै मेकअप गरिदिनुहुन्थ्यो। त्यो मेकअप गरेको हेर्दा हेर्दै उहाँले गरेको देखेर चाहिँ म आफै पर्फेक्ट भएँ क्या आफैले गर्न, त्यो भएर।
हेर्दा त उसैले जान्यो क्या। अब उसले मलाई फेरि ऊ फेरि होइन, उसले मलाई आमा भन्ने पनि उसले पसलमा पैसा तिर्छ होइन, अब उसले पैसा तिर्दैन क्या।
ए हो,
अब मैले गर्दा गर्दा जानेर ऊ आफै गर्ने भइसक्यो नि त, आफै गरेपछि मैले मलाई पैसा लिएँ भन्ने मिल्दैन नि त होइन। त्यही भएर मेरो अलिकति थोरै ऊबाट मेरो व्यापार घटेको छ ऊबाट है।
ओके,
तर त्यो हाम्रो हाँसो कुरा हो, तर त्यो व्यापार भन्दा पनि हाम्रो त्यो जोक।
यस्तो राम्री बन्नको लागि चाहिँ कतिको खर्चालो हुनुहुन्छ तपाईँ?
यस्तो हो, म राम्री बन्नलाई खर्चालु भन्दा नि अब बेला बेलामा आफ्नो फेसको लागि ट्रिटमेन्ट त गर्नै पऱ्यो, किनभने हामी अब धेरै जसो मेकअप गर्नुपर्छ पर्फर्म गर्ने बेलामा होइन होस् अथवा सुटिङहरूमा एकदम धेरै मेकअप गर्नुपर्छ, त्यही भएर आफ्नो स्किन केयर त छँदैछ। तर मैले चाहिँ अब मेकअपहरूमा चाहिँ अलिक खर्चिलै छु भनिदिउँ है, खर्च नै छु म।
यस्तो हुन्छ कि खर्च भएर चर्चा भएको छ भने जस्तै हो क्या, खर्च नगरिकन होइन, दुश्मनको गीत ल्याए होइन, मैले भन्न खोजेको मेरो आफ्नो व्यापारसँग रिलेटेड कुरा भन्दैछु है।
दुश्मनको गीत ल्याउनु नि फेरि
तपाईँले होइन पार्लरमा आएर कपाल बनाउनुहुन्छ होइन, अनि नेल बनाउनुहुन्छ, फेसियल गर्नुहुन्छ, अलिकति मेकअप गर्नु, तपाईँको स्ट्यान्डर्ड छुट्टै फरक हुन्छ। तपाईँ राम्री बन्नलाई पनि हामीले पैसा तिर्नुपर्छ क्या। यसलाई राम्रो कुर्ता लगायो नि, महँगो कुर्ता, ऊ त्यो कति राम्रो देखाएको छ होइन, उसले नेल बनाएको छ, कपाल कलर गरेको छ होइन, छ त त्यो त सबै गरेको छ नि त, त्यो के हो, उसले खर्च गरेर राम्रो भएको।
छ र हो।
तपाईँ जब खर्च गर्नुहुन्न नि, खर्च नगरी पनि कोही राम्रो हुन्न, तर खर्च गर्नु अगाडि आफू मिहिनेत गरेर काम चाहिँ गर्नुपर्छ है, फेरि पैसा चाहिँ कमाउनु पऱ्यो पहिला।
पक्कै पनि यो सन्देश, यो शुभ सन्देश पक्कै पनि दर्शकहरूलाई हुनसक्छ, हामी सबैलाई हुनसक्छ। यो आज विशेष दिनमा थियौँ, छोटो मिठो कुराकानी भयो, यो समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद अनि शुभकामना।
हजुरसँग त मेरो धेरै दिनपछि जुरो है, पहिलेबाट भन्नुभएको थियो तर अब बल्ल आज कस्तो संजोग मिल्यो।
हजुर हो नि, धेरै दिनपछि भेटौँ भेटौँ भन्ने भएको थियो, यही कुराकानी गर्नको लागि आज फाइनली जुर्यो, यस्तो राम्रो संयोग मिल्नलाई रहेछ।
खुसी लाग्यो मलाई पनि।
अब रातको 12 पनि बज्न लागिसक्यो, अब हामी छुट्यौँ होला है, अनि भोलि पर्सि हाम्रो पसलमा आउनु होला है।
हामी पनि छुट्टिन्छौँ। Sure sure, thank you so much, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you हजुरहरूलाई।
हस्।